नेपाललाई ओलम्पिक पदक दिलाएकोमा पलेशा गोवर्धनको भव्य स्वागत। राष्ट्रपति, खेलकुद परिषद र महानगरद्वारा सम्मान। देशका लागि बाचा पूरा गरेको पलेशाको प्रतिक्रिया। एक वर्षभित्रै मुख्यसचिवसहित 448 कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा। 100भन्दा बढी जनप्रतिनिधि पनि तानिए। अख्तियारलाई भने राजनीतिक दबाब मुक्त बनाउनै कठिन। आफू विरुद्ध घेराबन्दी हुँदा पनि कांग्रेसले प्रतिरक्षा नगरेको भन्दै प्रधानमन्त्री ओलीको असन्तुष्टि। सबै दललाई मिलाउने कांग्रेसको मध्यमार्गी जवाफ रणनीति हुन सक्ने विश्लेषकको टिप्पणी। उद्योगी व्यवसायीले ऋण नलगेपछि बैंकमा थुप्रियो तरलता। ब्याज दर तल झर्न नदिन राष्ट्र बैंकले ब्याज दिएरै तान्न थाल्यो रकम। र इजरायलमा सरकार विरोधी प्रदर्शन जारी। प्रधानमन्त्री नेतन्याहुले सत्ता लम्ब्याउन युद्धविराम र बन्धक रिहाईको सम्झौता नगरेको प्रदर्शनकारीको आरोप। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, ओलम्पिकमा पदक जित्ने गरी के काम गर्नु पर्ला?
देशको लागि काँस्य पदक ल्याइसकेपछि भोलि रजत र स्वर्णको लागि लड्नुपर्ने अवस्था हुन्छ र कोचलाई पनि निकै नै एउटा चाहिँ च्यालेन्जिङ नै हुन्छ, किनभने अब त हामीले चाहिँ हिजो अहिले पदक ल्याइसकेपछि नेक्स्ट ओलम्पिकमा चाहिँ पलेसा गभर्नरले म सिल्भर या स्वर्ण ल्याउँछु भन्ने जुन च्यालेन्जिङ त अभियसली नै हुन्छ, तर यो च्यालेन्जिङ गर्नलाई चाहिँ राज्यले चाहिँ विशेष लगानी गर्नु पनि अत्यन्त आवश्यकता छ।
राज्यले पनि अब जहाँसम्म लाग्छ पारा खेलाडीलाई चाहिँ नि हामीले गर्नुपर्ने रहेछ है, यिनीहरू पनि हाम्रो राज्यको मान्छे, राज्यकै व्यक्तिहरू हुन् भन्ने चाहिँ अब नयाँ कन्सेप्टहरू अझै राम्रो आउँछ।
नेपाल गभर्मेन्टले पनि केही स्पोर्ट्समा चाहिँ अलिकति इम्प्लिमेन्टेसन अलि राम्रा कुराहरू इम्प्लिमेन्ट गर्यो भने
आफ्नो खेलाडी जित्दाखेरि त अहिले त हामीले त यो बयानै एक्सप्लेनै गर्न सकेको छैन कि।
भौतिक संरचना बनाउँदाखेरि अथवा प्रशिक्षकहरू, त्यसमा चाहिँ म्यानेजमेन्टका कुराहरू, इक्विपमेन्टको कुराहरूले गर्दाखेरि पारा खेलाडीले पनि ओलम्पियनमा पनि मेडल ल्याउन सक्छन् र राज्यले चाहिँ यसलाई चाहिँ अझै लगानी हालेर चाहिँ प्रशस्त मात्रामा डाइटिङका कुराहरू पुरा गरेर चाहिँ पार्टिसिपेट गराउनुपर्छ।
पलेसाले चाहिँ एउटा खाता खोले जस्तो छ कि अब चाहिँ ओलम्पिकमा मेडल इम्पोसिबल छैन कि पोसिबल छ भन्ने।
निष्पक्ष रूपमा अब्बल खेलाडीहरूलाई र छनौट गरी देशबाट अन्तर्राष्ट्रिय रूपमा खेलायो भने
पछि गएर म नि यो गेममा सहभागी हुन्छु। दिदीको जस्तै आफूले नि आफ्नो देशलाई अगाडि बढाउँछु।
क्लबहरूले जुन जुन कार्यक्रम सञ्चालन गरेको छ त्यसलाई बजेट छुट्याएर आकर्षक तरिकाले राम्रो खेलाडी उत्पादन गर्नको लागि राष्ट्रले नै पहल गर्नुपर्छ।
राज्यले हामीलाई योभन्दा राम्रो व्यवस्था बनाइदिनु भयो, अपाङ्ग मैत्री संरक्षण गरिदिनु भयो, खेलकुद खेल्ने ठाउँहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने पक्कै पनि हाम्रो नेपालले चाहिँ स्वर्ण पदक पक्कै पनि भित्राउँछ।
तालिम दिनु पर्यो, त्यसपछि उनीलाई चाहिँ सुविधा दिनु पर्यो, भत्ता दिनु पर्यो।
विभिन्न चरणका खेलकुदहरू समय समयमा गराइराख्नुपर्छ।
पलेसाको भव्य स्वागतको प्रसङ्गपछि अब अर्को प्रसङ्ग। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो निकाय सम्बन्धित कार्यालयको नेतृत्वमा रहेका व्यक्ति नै हुन्, तर नेतृत्वमै रहेका व्यक्ति धमाधम भ्रष्टाचारमा तानिएका छन्। अख्तियारले एक वर्षभित्रै 1520 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्दा राजनैतिक नेतृत्वदेखि कर्मचारी नेतृत्वसम्मै तानिएका छन्। त्यसो भए बितेको एक वर्षमा नेतृत्वमा रहेका राजनैतिक तथा प्रशासनिक कुन तहका कति व्यक्तिमाथि भ्रष्टाचारको आरोप लाग्यो त?
गत असार 9 गते मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। अन्तशुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो। अर्याल 50,000 धरोटीमा रिहा भएका छन्। निजामती कर्मचारीको नेतृत्वमाथि कारवाही डण्डा चलाएको अख्तियारले त्यस्ता कतिलाई कारवाहीको दायरामा ल्याएको छ त? पछिल्लो एक वर्षमा सरकारी सेवामा रहेका 524 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारको तथ्याङ्क छ, जसमा सबैभन्दा धेरै 448 जना निजामती कर्मचारी छन्। भ्रष्टाचार आरोपमा अख्तियारले एक वर्षमै विशिष्ट श्रेणीका अथवा सचिव सरहका मात्रै 12 जना विरुद्ध मुद्दा चलाएको छ। प्रथम श्रेणी अर्थात् सहसचिव तहका 25 जनामाथि भ्रष्टाचारको अभियोग लागेको छ। उपसचिव 72 र शाखा अधिकृत तहका 168 कारवाहीको दायरामा आएको अख्तियारको तथ्याङ्क छ। कार्यालय प्रमुखले मातहतका कर्मचारीलाई नियन्त्रणमा राख्न नसक्दा भ्रष्टाचार बढी देखिएको अख्तियारको विश्लेषण छ।
कुनै निर्णय चाहिँ माथिल्लो पदमा ल्याएर माथिल्लो तहमा ल्याएर गरिन्छ भने त्यो निर्णयको चाहिँ कानुनी वैधानिकता के हो, कानुनसम्म छ या छैन, अनि त्यसमा चाहिने कस्ता किसिमका कमजोरीहरू भएका हुन सक्छन् भन्ने कुरालाई पनि हेर्नको लागि त्यो माथिल्लो पदको चाहिँ दायित्व जिम्मेवारी हुन्छ। र ती कुराहरूलाई चाहिँ सामान्य एउटा चाहिँ प्रक्रियाको हिसाबले माथि ल्याएको हो, ठिक छ भन्ने किसिमबाट इन्डोर्स गर्दाखेरि पनि घातक हुने रहेछ, होइन? किनभने आफ्नो कानुनी दायित्व त पुरा गरिएन, अधिकारको प्रयोग गर्दा अधिकार चाहिँ खोज्ने, तर दायित्व पुरा गर्ने कुरामा चाहिँ आँखा चिम्लेर ठिकै छ भन्ने किसिमबाट जाँदाखेरि पनि हुने भयो। अब कतिपय अवस्थामा तपाईँ बदनियतै अब धेरैजसो अवस्थामा बदनियत राखेको पनि छ।
कर्मचारीको साथ लिएरै राजनीतिक नेतृत्वले गरेको भ्रष्टाचारको फेरिस्त पनि सानो छैन। अख्तियारले बितेको एक वर्षमा दुई पूर्व मन्त्रीलाई प्रतिवादी बनाएको छ। स्थानीय तहका जनप्रतिनिधि सबैभन्दा धेरै भ्रष्टाचारमा संलग्न देखिएका छन्। एक वर्षमा नगरपालिकाका 16 प्रमुख र उपप्रमुख 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। 7 गाउँपालिकाका अध्यक्ष विरुद्ध मुद्दा चल्दा 8 उपाध्यक्ष कारवाहीको दायरामा आएका हुन्। सबैभन्दा धेरै तल्लो तहको स्थानीय तह अर्थात् वडा अध्यक्षहरू 42 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको तथ्याङ्क छ। एक वर्षमा 101 जना निर्वाचित जनप्रतिनिधि भ्रष्टाचारमा मुछिएका छन्। अख्तियारले जनप्रतिनिधि विरुद्ध मुद्दा चलाउँदा राजनैतिक दबाव पनि उत्तिकै खेप्नु परेको छ।
अधिकार दियौँ हामीले, त्यो अधिकारको दुरुपयोग चाहिँ अब एकदम हुँदा हुँदा कहाँसम्म पुग्यो त भन्दाखेरि हिजो हामी देशको प्रधानमन्त्री मन्त्रीहरूले भ्रष्टाचार गरे, मन्त्रालयका सचिवहरूले भ्रष्टाचार गरे, प्रमुख पदका मान्छेले गरे भन्दैौँ। अब हाम्रो वडा सदस्यसम्म पनि हैन आर्थिक कुराहरूसँग जोडिएको भेटिन थाल्यो।
सबै यसो भेट्दाखेरि भन्नुहुन्छ यो पार्टीको मात्रै गर्नुभयो, ऊ पार्टीको मात्रै, सबैको के। त्यसैले यहाँ हेर्दाखेरि भ्रष्टाचार भनेको कुनै पार्टीको पनि होइन भन्ने सोच चाहिँ डेभलप हुनु पर्यो। मेरो मान्छे परोस् कि अर्को मान्छे परोस्, तर के सोच चाहिँ देखिन्छ भने आफ्नो मान्छे चाहिँ नपरोस् अर्को चाहिँ परोस् भनेर त्यो सोच चाहिँ फिलिङ देखिरहेको छु कि मैले। यो कारणले गर्दाखेरि पनि हामी चाहिँ बिचमा पहिला मानसिक रूपमै हामी चाहिँ तयार हुनु पर्यो। भ्रष्टाचार जोसुकैले गरोस् त्यो भ्रष्टाचारको चाहिँ कारबाही भएछ भन्ने।
अख्तियारबाट एक वर्षमा 201वटा भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दायर भएका छन्। सरकारी कर्मचारी र जनप्रतिनिधि सहित एक वर्षमै 1520 जना विरुद्ध अभियोग लाग्दा उनीहरूबाट 8 अर्ब 35 करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ। तर ती कतिपय मुद्दामा विशेष अदालतबाट भएको फैसला आरोपीको पक्षमा देखिएकोमा अख्तियारले चित्त बुझाएको छैन। अख्तियारले गत एक वर्षमा 92वटा फैसलाको पुनरावेदन सर्वोच्चमा गरेको छ।
उच्च तहमा रहेका राजनैतिक नेतृत्वले नीतिगत निर्णयका नाममा गरेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने गरी कानुनी परिमार्जन पनि गर्न ढिला भइसकेको छ, जसले मुलुकमा सुशासनको प्रत्याभूत दिलाउन सकोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
सत्तारूढ नेकपा एमाले संविधान संशोधन गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा 2 दिनदेखि चलेको पोलिट ब्युरो बैठकले सत्ता साझेदार नेपाली कांग्रेससँग भएको संविधान संशोधन सहितको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय गरेको हो।
यो संविधानको 10 वर्ष कार्यकाल यसले व्यतीत गरेपछि यसको पुनरावलोकन गर्ने र पुनरावलोकनको आधारमा कहाँ कहाँ संशोधन गर्न जरुरी छ त्यसलाई संशोधन चाहिँ गरेर अगाडि बढाउने भन्ने विषयमा एमाले र कङ्ग्रेसको बीचमा जो सहमति भएको छ त्यो सहमतिलाई चाहिँ कार्यान्वयन गरेर हामी अगाडि जान्छौँ।
बैठकले आगामी 2084 सालमा हुने आम निर्वाचनमा पनि कसैसँग गठबन्धन नगरी प्रतिस्पर्धा गरेर पहिलो शक्ति बन्ने निर्णय गरेको छ।
नेकपा एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधारमा आधार बोकेर चुनाव हिजो पनि लडेको हो गठबन्धनसँग, आज पनि हामी के अरे एक्लै चुनावमा लड्छौँ भनेका छौँ र कसैको बैशाखी टेक्दैनौँ, जनतामा आधारित भएर हामी चाहिँ अगाडि बढ्छौँ र निर्वाचनमा आफ्नो नीति कार्यक्रम लिएर अगाडि बढ्छौँ।
बैठकले आगामी स्थानीय तहको उपनिर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकले तत्काल वामपन्थी एकताको सम्भावना नरहेको निष्कर्ष समेत निकालेको छ। यसैगरी नैतिक र चरित्रहीन व्यक्तिलाई पार्टीमा कुनै स्थान नदिने निर्णय बैठकले गरेको छ। बैठकले महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरेको पार्टीको एक वर्षीय कार्ययोजना पारित गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। सामान्यतया सरकारको कामको मूल्याङ्कन 100 दिनमा गर्ने चलन छ।
यो बीचमा सरकारलाई निर्बाध काम गर्ने मौका मिल्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार गठन भएको 2 महिना नबित्दै घेराबन्दी हुन थालेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहँदा पनि सत्ता सहयात्री नेपाली कांग्रेस सहितका दलले आफ्नो बचाउ नगरेकोमा प्रधानमन्त्रीको असन्तुष्टि देखिन्छ। के यसैलाई प्रधानमन्त्रीले घेराबन्दीको रूपमा अर्थ्याउन खोज्नु भएको हो वा अरू केही हुँदैछ?
प्रधानमन्त्री ओलीले नेकपा एमालेको मंगलबारको पोलिट ब्युरो बैठकमा आफू विरुद्ध घेराबन्दी भएको भन्दै प्रतिकारमा उत्रन नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। उहाँका अभिव्यक्ति माओवादी केन्द्र लगायतका विपक्षी दलले मात्र असहयोग गरेकोमा केन्द्रित थिएन। आफू नेतृत्वको सरकार गठन भएको 2 महिना पनि नपुग्दै विपक्षीबाट आक्रमण भइरहँदा पनि सत्ता सहयात्री प्रमुख दल नेपाली कांग्रेसले कुनै प्रतिवाद नगरेको आशय ओलीको थियो।
हाम्रो नेतृत्वमा नेपाली कांग्रेस समेतको सहयात्रामा सरकार बनाएका छौँ र अगाडि बढिरहेका छौँ। नेकपा एमाले को नेता नै आज प्रधानमन्त्री भएको हुनाले बढी विपक्षीहरूको ध्यान एमाले माथि अथवा कमरेड केपी शर्मा ओलीमाथि हुन सक्छ। यसमा नेपाली कांग्रेससँग हामी सहकार्यका दुई मुख्य राजनीतिक दल भएको हुनाले हाम्रो बीचमा आन्तरिक संवाद भइरहेको छ, छलफल भइरहेको छ, हाउसभित्र पनि एक आपसमा विचारहरू लेनदेन भइरहेको छ र त्यति मात्रै होइन, सरकार सञ्चालनमा एउटा साझेदारी र पूर्ण सहभागितामा हामी अगाडि बढेका छौँ। यस अर्थमा नेपाली कांग्रेस र हाम्रो बीचको कुनै तिक्तता छैन। आपसमा सहकार्यबाट अगाडि बढ्ने हाम्रो एउटै सङ्कल्प छ, किनभने यो देशमा लोकतन्त्रका विरुद्धमा जे जति ऐँजेरहरू पलाए, झार जङ्गलहरू पलाए, भ्रष्टाचार र विथितिहरू पैदा भए, यो सबै कुराको अब समूल रूपमा एकीकृत भएर जवाफ दिनु हाम्रो जिम्मेवारी रहेको छ।
विशेष गरी प्रधानमन्त्री ओलीसँग प्रमुख प्रतिपक्षी माओवादी केन्द्र आक्रोशित छ। अध्यक्ष पुष्पकमल दाहालले दिनौँ जसो प्रधानमन्त्री ओली विरुद्ध सडक आन्दोलनको चेतावनीदेखि गठबन्धन नै विदेशीले बनाइदिएको टिप्पणी गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि प्रधानमन्त्री ओली विरुद्ध तीखा अभिव्यक्ति दिँदै आएका छन्। तर प्रधानमन्त्री र सिङ्गो सरकारमाथिको कटाक्षको प्रतिकार कांग्रेसले गरेको देखिँदैन। जबकि सत्ताको ठूलो दल कांग्रेसले पनि प्रधानमन्त्रीको प्रतिरक्षा गर्नुपर्ने हो। एमाले र माओवादी केन्द्रका नेताहरू वाक युद्धमा लागिरहँदा कांग्रेस मौन बस्नुले आशंका भने जन्माएको छ।
हामीले म आक्रामक हुन्छु भनेर हिजो प्रतिपक्षमा हुँदै गर्दा जे जे कुराहरू भनेको हो म त्यस्तै भूमिकामा रहन्छु भन्न मिल्दैन, भन्न पाइँदैन। हामी त जिम्मेवारीमा छौँ त अहिले, होइन? एउटा कुरा यो हो। दोस्रो कुरा मलाई नेपाली कांग्रेसको स्वभाव पनि हो यो। हामी मूलत सबैलाई मिलाएर लिएर जाने शक्ति पनि हो। हामी सरकारमा छौँ तर पनि हामी प्रतिपक्षलाई पनि मिलाएर लिएर जान चाहन्छौँ। 70 सालमा पनि हामी नेकपा एमालेसँगै सरकारमा थियौँ। माओवादीले अहिलेको जस्तो बोलीले मात्र होइन, संसदका माइक कुर्सी सब भाँचेको थियो। माओवादीलाई छोडेर जानुपर्छ भन्ने राजनीतिक धारणा थियो संविधान निर्माण गर्ने बेलामा। काङ्ग्रेससँग बहुमत पनि थियो, काङ्ग्रेस एमाले मिल्दै गर्दा, तर काङ्ग्रेसले मानेन। त्यो बेलामा काङ्ग्रेसलाई के आरोप लाग्यो तपाईँले सोधेको जस्तै काङ्ग्रेस एकदमै डिफेन्सिभ भयो, काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस प्रतिपक्षसँग गल्यो भनेर भनियो। तर त्यो बेलामा नेपाली कङ्ग्रेसले सबैलाई मिलाउनुपर्छ भनेर लिएको बाटोले अन्ततोगत हामी सबै जित्ने अवस्था भयो। हामी अहिले पनि प्रतिपक्षसँग हामी समान सही व्यवहार गर्नुपर्छ, उसका प्रश्नहरू सुन्नुपर्छ।
त्यसो त कांग्रेस र एमाले बीच दूरी बढ्नुपर्ने बाहिरी कारण अहिलेसम्म देखिएको छैन। तर आन्तरिक बैठकहरूमा कांग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीप्रति गुनासो भने गर्न थालेका छन्। कांग्रेसले नेतृत्व गरेका मन्त्रालयहरूमा पनि काम गर्न निकै कठिन भएको गुनासो मन्त्रीहरूकै छ। हालसम्म कांग्रेस एमाले न्यूनतम साझा कार्यक्रम ल्याउन समेत सकेका छैनन्। त्यति मात्र नभएर आगामी निर्वाचनको प्रमुख प्रतिस्पर्धी एमाले नै भएको बुझाइका कारण पनि एमाले र माओवादी केन्द्रबीचको आरोप प्रत्यारोपमा कांग्रेस चुप लागेको हुन सक्ने देखिन्छ।
सोकल लेफ्ट पार्टीहरूको बिचमा अन्तर्विरोध हुँदाखेरि फाइदा सबैभन्दा बढी फाइदा उठाउन सक्ने भनेको काङ्ग्रेसले हो। सत्तामा पनि छ र फाइदा उठाउन सक्ने स्थिति पनि छ, राजनीतिक फाइदा। किनभने सबै अप्ठ्याराहरूको तपाईँको चाहिँ शिरोधार्य गर्नुपर्ने एमाले हुन्छ, किनभने प्रधानमन्त्री उनीसँग छ। त्यो असन्तुष्टिको सबभन्दा ठुलो भार उनले बेहोर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब प्रमुख प्रतिपक्षले तपाईँको कुरा उठाउन सक्यो सकेन भन्ने कुरामा पनि धेरै कुरा भर पर्छ। त्यसकारण ऊ तपाईँको चाहिँ मौन बसेर त्यसको फाइदा भनेको राजनीतिक फाइदा लिन सक्ने सम्भावना काङ्ग्रेससँग छ। त्यसैले पनि मौनता वा मुस्कुराएर अलिक पर अलुप भएर बसेको भान हुन्छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा समेत नेताहरूले ओलीप्रति अविश्वास र मन्त्रीहरूले सहकार्य कठिन भइरहेको ब्रिफिङ गरेका थिए। तर सुसुप्त अविश्वास र आशंका बढ्दै गए कांग्रेस र एमाले बीचको दूरी मात्र बढ्ने छैन, पुनः राजनीतिक अस्थिरता र संविधान संशोधनको सहमति पनि ओझेलमा पर्न सक्छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस र एमाले बीच प्रजातन्त्र र गणतन्त्रको रक्षाको विषयमा कुनै मतभेद नरहेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले प्राप्त उपलब्धिको रक्षा र मुलुकको अग्रगमनका पक्षमा दुई दलबीच साझा मत रहेको बताउनुभयो। उहाँले एमाले र कांग्रेस मुख्य प्रतिस्पर्धी राजनैतिक दल भएकाले कतिपय ठाउँमा समस्या भए पनि समाधान गर्नु नै आफूहरूको कर्तव्य भएको बताउनुभयो।
आफ्ना आफ्ना मतभेद होला, एमाले पार्टीसँग कङ्ग्रेस पार्टीको, कङ्ग्रेस पार्टीको एमालेसित होला, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो।
सभापति देउवाले देशको अवस्था चुनौतीपूर्ण रहेकाले त्यसलाई बुझेर कर्मचारीहरूले काम गर्नुपर्ने बताउनुभयो।
21 जना न्यायाधीश हुनुपर्ने सर्वोच्च अदालतमा पुरै पदपूर्ति नभएको 2 वर्ष भइसक्यो। अहिले पनि 4 न्यायाधीशको पद रिक्त छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आगामी महिनादेखि अनिवार्य अवकाश पाएपछि थप एक न्यायाधीशको पद रिक्त हुन्छ। तर न्यायाधीश नियुक्ति प्रक्रिया नै सुरु भएको छैन। जबकि न्यायाधीश हरिप्रसाद फुयाल र विनोद शर्माको संयुक्त इजलासले एक महिना अघि नै प्रधान न्यायाधीश सिफारिस गर्न न्याय परिषदलाई आदेश दिइसकेको छ। न्यायाधीशहरू रिक्त हुने तर नियुक्त नगर्ने प्रवृत्तिले 25,000 भन्दा बढी मुद्दा वर्षौंदेखि फैसलाको पर्खाइमा छन्।
आगामी असोज 20 गतेदेखि 65 वर्षे उमेर हदका कारण प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अवकाशमा जानुहुनेछ। प्रधान न्यायाधीश रिक्त हुनु एक महिना अघि नै भावी प्रधान न्यायाधीश सिफारिस गर्नुपर्नेछ, तर तयारी छैन। अहिले खाली रहेका 4 जना न्यायाधीशको नियुक्ति सिफारिस पनि भएको छैन। न्याय परिषदले गत वर्ष 5 मङ्सिरमा रिक्त 7 जना न्यायाधीशको पदमा 6 जना न्यायाधीशको मात्रै नाम सिफारिस गरी एउटा खाली नै राखेको थियो। त्यसयता न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र सुषमालता माथेमाको अवकाश भइसक्दा रिक्त न्यायाधीशको संख्या 4 पुगेको हो। उच्च अदालतका न्यायाधीश नियुक्तिको तयारी गरेको न्याय परिषदलाई नेपाल बारको आन्दोलनले रोके पनि सर्वोच्चमा नियुक्तिका लागि कुनै पनि विषयले रोकेको छैन। तर सबैभन्दा धेरै मुद्दा थुप्रिएको सर्वोच्चमा न्यायाधीश सिफारिस गर्न न्याय परिषदले तदारुकता देखाएको छैन।
खारेज गर्ने प्रक्रियालाई केही समय लाग्छ भनी लाग्छ न्याय परिषदलाई भने पनि बारसँग एउटा सहमति गरोस् कि हामी त्यो नियमावली संशोधन नगरिकन अथवा त्यसलाई खारेज नगरिकन हामी अरू उच्च अदालतको न्यायाधीशको प्रक्रियामा हामी जाँदैनौँ, तर सर्वोच्च अदालतको न्यायाधीशको प्रक्रियामा यो नियमावलीले बाधक बन्दैन, हामी जान्छौँ भनेर बारसँग सहमति गर्यो भने सक्छ।
न्याय परिषदले चाहिँ के गर्नुपर्छ भनेदेखि यो कानुनले जुन मार्गदर्शन गरेका छ नि त्यसलाई चाहिँ शिरोधार्य गर्नै पर्छ। एक महिना अब प्रधान न्यायाधीश रिटायर हुनुहुन्छ, उहाँको सिट पनि त हामी एक महिना अगाडि नियुक्ति गर्न सक्छौँ त्यहाँनिर, तर उहाँ प्रधान न्यायाधीशको रिक्त हुनु पर्यो पहिले पद। प्रधान न्यायाधीशको ठाउँमा अर्को न्यायाधीश गएपछि प्रधान न्यायाधीश रिटायर नभएसम्म पद रिक्त हुँदैन। प्रधान न्यायाधीश पद भएको हुनाले त्यहाँ अर्को व्यक्ति प्रधान न्यायाधीश भएपछि मात्र रिक्त हो। अहिले चारजना नियुक्ति गर्न चाहिँ एकदम ढिलो भइसकेको छ।
न्याय परिषद ऐन 2073 को दफा 4 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्चका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्ति गरिसक्नुपर्ने उल्लेख छ। तर अर्को सातादेखि इजलासमा नबस्ने प्रधान न्यायाधीश नेतृत्वको न्याय परिषदले उच्च अदालतका न्यायाधीश सिफारिस विवाद टुङ्गो लगाउन बनाइएको कार्यदलको निष्कर्ष आउँदा कार्यान्वयन प्रक्रिया अगाडि बढाउने सम्भावना देखिँदैन।
बारले नियुक्ति गर्न पाउँदैन, सुल्झिनुपर्छ भनिरहेको छ। त्यो कुरो मानेर प्रधान न्यायाधीशले कमिटी गठन गरिदिनु भयो। त्यसको रिपोर्टलाई कमसेकम त 2 हप्ता त लाग्ला।
2 हप्ता लाग्नुको मतलब के भने प्रधान न्यायाधीशको टाइम चाहिँ 25 दिन 20 दिन हुन्छ, त्यति बेला त उहाँले नियुक्ति गर्न नैतिकता नियुक्ति गर्नु हुँदैन। म त के देख्छु भने तपाईँको यो ढिलाइको कारणले गर्दा अब उहाँले नियुक्ति गर्न हुँदैन भन्छु म चाहिँ, किन त्यो रिपोर्ट त पर्खिनु पर्यो। आफै चाहिँ नि बार र बेन्चको कमिटी गठन गर्ने, त्यो रिपोर्ट नआइकन नियुक्ति गर्न हुन्छ? हुँदैन नि अब त। त्यस कारण मलाई के लाग्छ तपाईँको अब उहाँले जस्तो योभन्दा अगाडिकोमा नियुक्ति नगरिकन जानुभयो उहाँको पनि त्यही होला जस्तो म देख्छु।
एकपछि अर्को निर्णय गर्नुपर्ने दबाव रहेको न्याय परिषदले यसअघि नै सिफारिस गर्नुपर्ने 4 न्यायाधीशको नाम टुङ्ग्याउन सकेको छैन। न्याय परिषदले भावी प्रधान न्यायाधीशको सूची संवैधानिक परिषदमा पठाउनु पर्नेछ। साथै रिक्त हुने न्यायाधीश नियुक्तिको सिफारिस समेत गर्नुपर्नेछ। तर यसअघि सर्वोच्चमा 7 जना न्यायाधीश रिक्त हुँदा दलीय भागबण्डा मिलाउन नसक्दा 6 जना मात्रै सिफारिस गरेको परिषदले त्यसपछि त झन अलमल गरेर समय घट्काउँदै आएको छ। अहिले सर्वोच्च मात्र नभएर उच्चमा 16 र जिल्लामा 3 न्यायाधीश पद रिक्त छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट हुने जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट कैलालीमा 2 जनाको मृत्यु भएको छ। थप 4 जनामा इन्सेफ्लाइटिसको संक्रमण पुष्टि भएको छ। संक्रमणबाट घोडाघोडी नगरपालिका 5 का 9 वर्षीय बालक र 60 वर्षीय पुरुषको मृत्यु भएको हो। गौरीगंगा नगरपालिका, गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकामा थप 4 जनामा संक्रमण पुष्टि भएको छ। गौरीगंगामा 6 वर्षीय बालक र 65 वर्षीय पुरुष, गोदावरीमा 46 वर्षीय महिला र धनगढीमा 5 महिने बालकमा संक्रमण पुष्टि भएको हो। गोदावरीका एकजना भने उपचारपछि घर फर्किसकेका छन्।
खोप चाहिँ हामीसँग छ। खोप लगाउने र खास गरिकन स्वास्थ्य शाखाहरू मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, उहाँलाई प्राविधिक रूपले चाहिँ हामीले सहयोग गर्ने र त्यहाँ गएर खास गरिकन मास क्याम्पेनकै रूपमा भनौँ न, यो अब देखिएको समस्या हो। खास गरी बिचमा त यो हराएको थियो, यो समस्या थिएन, देखिएको थिएन, किनभने म खोपकै कारणले हो, मैले अघि नै भने। र अलिकति जनचेतनालाई चाहिँ बढाउनलाई हामीले समुदाय स्तरमै परिचालन गर्नुपर्ने चाहिँ जरुरी छ।
क्युलेक्स प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट जापानिज इन्सेफ्लाइटिस रोग सर्ने गर्छ। यसको टोकाइपछि अत्यधिक टाउको दुख्ने, ज्वरो आउने र बिस्तारै मस्तिष्कमा समेत असर पर्ने भएकाले समयमा उपचार नपाए ज्यानै जाने चिकित्सक बताउँछन्। संक्रमण देखिएको 500 मिटर वरपरका 1 वर्षभन्दा माथिका सबैलाई खोप लगाउने तयारी गरिएको छ। असोजको मध्यसम्म लामखुट्टेको जोखिम रहने भएकाले राति सुत्दा झुलको प्रयोग गर्न, बेलुकी पख घर बाहिर निस्किँदा शरीर ढाक्ने खालका कपडा लगाउन र घर आसपासमा सरसफाई गर्न चिकित्सकले सुझाव दिएका छन्। यो वर्ष मात्र देशभर 28 जनामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको र 6 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। तत्कालीन शिक्षा मन्त्री अशोक राईले 2080 भदौ 27 गते संसदमा दर्ता गराएको विधेयक अहिले संसदीय समितिमा पुगेर संशोधनकर्ता सांसदसँग छलफल भइरहेको छ। 154 जनाले संशोधन दर्ता गराएकोमा 27 पटक बैठक बस्दा पनि अझै 62 जनासँग छलफल बाँकी छ। संशोधनकर्ता सांसदलाई छलफलका लागि पटक पटक बोलाउँदा समेत नआएपछि उपसमिति बनाएर विधेयक टुङ्गो लगाउने तयारी भएको छ।
संसदको शिक्षा समितिले विद्यालय शिक्षा विधेयकमा छलफलका लागि बुधबार 25 जना संशोधनकर्तालाई बोलाएकोमा 8 जना सहभागी भए। सरकारले 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्न ल्याएको विधेयक सच्याउनु पर्ने भन्दै 154 जनाले संशोधन दर्ता गराएका थिए। अहिलेसम्म 92 जनासँग समितिले छलफल गरिसकेको छ। तर संशोधन दर्ता गराउनेहरू नै छलफलमा उपस्थित नभएपछि समितिले दफावार छलफल नै सुरु गर्न सकेको छैन।
तलमाथि नगर्ने हो भने त अब यो घटाउने बढाउनेको त अर्थ केही छैन। त्यसैले अबको मोडल यो हुन्छ है भनेर कुनै क्षेत्रमा रहेर त्यो मोडलमा जानका लागि पनि संशोधनकर्ता मान्यज्यूहरूबाट पनि केही हदसम्म त आएको छ, केही हद त्यसरी आएको छैन। त्यसो भएको हुनाले अब यो शिक्षालाई त्यसरी सुधार गरी लिनका लागि हामीले एक राउन्ड दल र जाने सरकारसँग सभामुख मार्फत हामीले जाने यो विधेयकको विषयमा छलफल गर्नुपर्ने।
त्यसो त समितिले शिक्षक, कर्मचारी, विद्यार्थी, शिक्षाविद, अभिभावक लगायत सरकारवाला सबै पक्षसँग विधेयकमा सुझाव माग गरिसकेको छ। उनीहरूले विद्यालय शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सुझाव दिएका छन्, तर संशोधनकर्ताहरूले दर्ता गराएका प्रस्ताव फरक फरक छन्। कसैले विद्यालय र शिक्षकलाई राजनीतिकबाट मुक्त गर्न नसकिने भनेका छन्। निजी विद्यालयलाई गुठीमा राख्ने कि नराख्ने भन्ने विवादसँगै शिक्षक व्यवस्थापनबारे पनि फरक मत छ। अर्कोतर्फ विधेयक संसदमा पेश भएपछि आन्दोलनरत शिक्षकसँग भएका सहमति र सम्झौतालाई कसरी समेट्ने भन्ने चुनौती छ। सांसदहरूले विद्यालय शिक्षा सम्बन्धी कानुन बनाउँदा सबै पक्षका सुझाव समेट्नु पर्नेमा जोड दिएका छन्।
शिक्षकको बारेमा मेरो संशोधनको सार के छ भने शिक्षकलाई दिनुपर्ने अघि पनि कुरा उठ्यो, उसको प्रतिष्ठा बढाउने, सेवा सुविधा दिने कुरामा एकदम खुलेर गरौँ, यसलाई विशिष्ट शिक्षकको कुरा पनि थपौँ। त्यसै गरिकन शिक्षकका सन्दर्भमा चाहिँ अरू मागिरहेको कुरा मैले थुप्रै कुरा राखेको, सबै कुरा थपौँ। तर यो मिलान गर्ने कुराको सन्दर्भमा चाहिँ शिक्षकको उत्तीर्णाङ्क न्यूनतम 50% हुनुपर्छ भन्ने कुरा राखौँ।
शिक्षा मन्त्री विद्या भट्टराईले विधेयक छिटो टुङ्ग्याउन समितिसँग आग्रह गर्नुभएको छ। मुलुकको समग्र शिक्षासँग जोडिएको बहुचर्चित विधेयक भएकाले धेरै समय अल्झ्याउन नहुने पक्षमा समिति पुगेको छ। अब सरकार र राजनीतिक दलबीचको सहमतिमा उपसमिति बनाएर छिटो टुङ्गोमा पुर्याउने तयारी समितिले गरेको छ।
सबै दलको प्रतिनिधित्व हुने गरी एउटा त्यो किसिमको जाने समिति पनि बनाऊ भन्ने छ।
सङ्घीय शिक्षा ऐनको अभावमा प्रदेश र स्थानीय तहले समेत शिक्षा सम्बन्धी कानुन बनाउन सकेका छैनन्, जसले गर्दा विद्यालय शिक्षा अस्तव्यस्त छ। यो विधेयक समितिबाट चाँडो टुङ्गो लगाएर संसदमा पठाएर पारित गर्न सके मात्र विद्यालय शिक्षामा देखिएको अन्यल अन्त्य हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दैनिक हजारौं सवारी र यात्रु आवत जावत गर्ने राजमार्गहरू जीर्ण हुँदा पनि देखेको नदेखे गर्ने सरकारको शैलीलाई के भन्ने? ए नागरिकप्रतिको उपेक्षा, बी जवाफदेहिताको अभाव र सी बजेट अभावको बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिकप्रतिको उपेक्षामा 51%, बी जवाफदेहिताको अभावमा 37% र सी बजेट अभावको बहानामा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
विद्यालय शिक्षा सम्बन्धी विधेयकमा संशोधन दर्ता गराउने सांसदहरू नै संसदीय समितिको छलफलमा उपस्थित नहुनुलाई के भन्ने? ए विधेयकप्रतिको बेवास्ता, बी ढिला गर्ने नियत र सी राजनीतिक व्यस्तता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई गलत प्रयोग गर्नेहरूले आन्दोलन गरेको आरोप लगाउनुभयो। सहकारी पत्रकार समाजको 14औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको दावी गर्नुभयो। उहाँले स्वार्थमा गाँजिएका सहकारीलाई देखाएर सबै सहकारी गलत हुन् भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै सचेत रहन आग्रह गर्नुभयो।
ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभयो।
मन्त्री अधिकारीले सहकारी पीडितसँग भएको 8 बुँदे सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
कर्जाको माग नभएर ब्याङ्कहरूमा पैसा थुप्रिएपछि नेपाल राष्ट्र बैंकले 3 खर्ब 4 अर्ब खिचेको छ। ब्याजदर तल झर्न नदिन राष्ट्र बैंकले अहिले ब्याङ्कहरूलाई ब्याज नै दिएर पैसा तानेको हो। राष्ट्र बैंकले आज मात्रै झण्डै 3% ब्याजदरमा ब्याङ्कहरूबाट 37 अर्ब 60 करोड रुपैयाँ खिचेको हो। एक ब्याङ्कको अर्को ब्याङ्कबाट पैसा लिँदा तिर्ने ब्याजको दर 3% भन्दा तल जान नपाओस् भनेर राष्ट्र बैंकले पैसा तानेको हो। कर्जाको माग नबढेको तर रेमिट्यान्स मार्फत पैसा भित्रदा ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। बजारमा वस्तुको माग बढ्न नसक्दा आयातका लागि पनि कर्जा जान सकेको छैन।
आउने स्रोतहरूमा हाम्रो खासै कमी नभइरहेको अवस्था र तर जाने स्रोतहरूमा चाहिँ बढ्न नसकेको अवस्था भनौँ न। खास गरेर इम्पोर्ट चाहिँ अहिले पनि सङ्कुचित अवस्थामै छ।
र अरू आन्तरिक गतिविधिहरूमा पनि कर्जाको विस्तार चाहिँ न्यून नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो तरलताको अवस्था चाहिँ क्रमशः यो बढ्दै गएर पछिल्लो टाइममा चाहिँ एउटा उच्चतम बिन्दुमा पुगेको छ।
गत वर्षको साउनमै राष्ट्र बैंकले पैसा खिच्नुपर्ने अवस्था आएको थिएन, तर गत वर्षको अन्त्यसम्म निरन्तर रकम थुप्रने क्रम बढेपछि यस वर्ष भने राष्ट्र बैंकले साउनबाटै पैसा खिच्नुपर्ने अवस्था आएको हो। यसरी ब्याजदर धेरै तल जान नदिन राष्ट्र बैंकले बैंकहरूबाट पैसा तान्दा गत आर्थिक वर्षमा 2 अर्ब 9 करोड रुपैयाँ खर्च गरेको थियो। उद्यमी व्यवसायी अझै अर्थतन्त्र चलायमान हुनेमा ढुक्क हुन नसक्दा थप लगानीका लागि ऋण लिन बैंकमा गएका छैनन्। चाडपर्वले बजारमा चहल पहल बढाई अर्थतन्त्र चलायमान बनाउँछ। नजिकै गरेको हरितालिका तीजले पनि बजारलाई केही चलायमान बनाएको छ। अहिले तीजका लागि सामान किन्नेहरूको भिड बजारमा देखिन्छ। तीजमा बढेको व्यापारलाई हेरेर यस वर्ष दशैंमा पनि राम्रो व्यापार हुने अपेक्षा व्यापारीहरूको छ।
हरेक चाडपर्वले बजार चलायमान बनाउँछन्। त्यसैमध्येको हरितालिका तीजले पनि बजार चलायमान बनाउने गर्छ। यस वर्षको हरितालिका तीज आइसकेको छ। त्यसैको किनमेल गर्नेको अहिले बजारमा घुइँचो छ। यस वर्ष कस्तो छ त हरितालिका तीजको व्यापार?
अलिक चाडपर्व भएर अलि मजाको भिडभाड छ बजारमा, रमाइलो छ होइन। अलिअलि व्यापार पनि भइरहेछ अहिले। अरू बेला त त्यस्तै हो, भाडा तिर्नु पनि गाह्रो थियो। अहिले अब यो तिज भयो, दसैँ भयो, तिहारसम्म यस्तै चलोस् भन्ने मेरो त्यस्तो छ।
बिजनेस अहिले क्राइसिसको बेला यति भएको पनि राम्रो हो हाम्रो लागि त। अब पहिला पहिला 3-4 महिना पुरै त काम कारोबारै भएन, अब अहिले तिजको बेलामा अब अलिअलि ठिकै भयो।
तीज पर्व नजिकैसँगै बजारमा चहल पहल बढेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष तीजमा सामान खरिद गर्नेहरूको उपस्थिति बढेको छ। यसले बजार चलायमान बनाउन सकारात्मक सन्देश दिएको व्यापारीको भनाइ छ।
यसपालि सस्तो सामान धेरै बिकिरहेछ। सस्तो भन्नाले माने 500 रुपैयाँको साडीदेखि 1200-1400 सम्मको साडी अहिले बिकिरहेको छ।
त्यसको व्यवहार ठिकै छ, नराम्रो भन्नु पनि मिल्दैन, राम्रो भन्नु पनि मिल्दैन, ठिकै छ, एभरेजमा ठिक छ भनौँ न।
टिकटक भएको भए त एउटा आइटम भरि बजारमा त्यही थियो, खान पाउँदैन थियो हामीले पनि, थोरै मात्र मार्जिनमा काम गर्नु पर्थ्यो, किनभने त्यो त्यसमा पनि क्वालिटी वाइज आउँछ। अब एउटा क्वालिटी राम्रो झारेको हुँदैन, त्यसमा चाहिँ एउटै भाइरल हुन्छ। यसपालि टिकटक नभएकाले गर्दा हामीले पनि सन्तुष्ट भयौँ।
तीजको व्यापारमा देखिएको सकारात्मक सङ्केतले व्यापारी उत्साहित छन्। अहिले कपडा, चुरा लगायतका श्रृङ्गारका सामग्रीको बिक्री गर्न व्यापारीलाई भ्याइ नभ्याइ छ। यसले नजिकै गरेको दशैं र तिहार जस्ता पर्वमा पनि व्यापार बढ्ने उनीहरूको अपेक्षा छ। बजारमा यतिखेर 500देखि 7-8 हजारसम्मका साडी किन्नेहरू छन्। आफ्नो रोजाइ अनुसार सबैले फरक फरक मूल्यका साडीहरू खरिद गरिराखेका छन्।
कसै कसै त महँगो भन्छ नि, अलिअलि भएको ठाउँमा त अलिक सस्तो ठाउँमा आएर हो कि होइन, महँगो ठाउँमा बसी महँगै होला।
आफूले खोजे जस्तो पाउन अलि धेरै महँगो छ, आफूले नखोजे जस्तो अलि त्यो पनि महँगै नै हो।
लामो समयदेखि सुनसान रहेको बजार तीज नजिकिएसँगै चहल पहल बढेको छ। यो चहल पहल तिहारसम्मै रहने व्यापारीहरूले अपेक्षा गरेका छन्। यसले अर्थतन्त्र चलायमान समेत हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
पुल बनाउनुको पहिलो उद्देश्य आवागमन सहज हुनुपर्ने हो, तर जुम्लाको पाता राशि 4 लुममा बनेको काठको पुल धराप जस्तो छ। स्थानीयलाई यही पुलबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ।
गत बुधबार सदरमुकाम खलङ्गाबाट पातरासी 2 तल्फी गाउँ जाँदै गरेको मोटरसाइकल लुमा स्थित यो काठको पुलबाट खस्दा बेपत्ता भएका हरिकृष्ण बुढाको एक सातापछि मात्र शव भेटिएको छ। पुलसम्मै भेल आएकोले मोटरसाइकल चिप्लिएको थियो। पुलसम्मै भेल आउने समस्या त छँदैछ, त्यसमाथि काठ कुहिएर पाल परेर पनि आवत जावत जोखिमपूर्ण बनेको छ।
एक्सिडेन्ट हुन कारण अब तपाईँको यो पुल नजिक उ भयो, के अरे पहिरो आउने खोला आउने ठाउँ भयो, अनि डाँडो बालु बढी भयो हुनाले अलि मोड्नु गाह्रो भयो हुनाले अनि सिधै नदीमा जान्छन् प्रायः मान्छे।
अहिलेसम्म यो पुलमा 3वटा ठूला घटना भए, तर समयमै थाहा भएकोले पहिलो 2वटा दुर्घटनामा मानवीय क्षति हुनबाट रोक्न सकियो। वर्षायाममा नदीमा बहाव नघट्ने भएकोले खोज्न पनि निकै कठिन हुने गरेको छ। राज्यले पुल नबनाइदिँदा नागरिकले दिनौं जोखिमपूर्ण यात्रा गरिरहनु परिरहेको छ।
काठको बनाएको 3 वर्ष भएको सालकै सालकै बनाउँछ, सालकै बनायो, सालकै गइजान्छ। ट्र्याक्टरहरू पनि गयो, बाइकहरू गयो, धेरै जीपहरू पनि गयो।
सवारी साधन आउजाउ गर्दा पुल हल्लिन्छ, काठका फट्के च्यातिन्छन्, सवारी साधनका टायर प्वालहरूमा फस्दा उकास्न कठिन हुन्छ। पुलको वारिपारीका बार समेत छैनन्। यो पुल हुँदै पातरासी हिमालको आधार शिविर जाने पर्यटक, संसारकै अग्लो ठाउँमा फल्ने कालीमार्सी धानका फाँड अवलोकन गर्नेहरूदेखि शङ्कर झरनाको अवलोकन गर्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरू आउजाउ गर्छन्। यही पुल भएरै उनीहरूको जीप, बस तथा बाइकहरू वारपार हुने भएकोले जोखिम झन बढेको छ। गाउँपालिकासँग पक्की पुलको माग भइरहे पनि बजेट नपरेका कारण बनाउन नसकिएको जवाफ मात्रै आउने गरेको छ।
सिस्टम बिना र उहाँहरूले मूल्याङ्कन गरेर तपाईँको बजेट विनियोजन हुनुपर्थ्यो। जहाँ उनीहरूले जहाँ आफ्नो मन पऱ्यो र कामै नलाग्ने ठाउँमा मन पऱ्यो हाल्ने सिस्टम छ र यसरी बिग्रिएको अवस्था पनि यसरी हो।
पक्की पुल बनाइदिएर सुरक्षित रूपमा आवतजावत गर्न पाउने अधिकार सुनिश्चित गरिदिन स्थानीयले गरेको माग कहिल्यै पुरा हुने हो? कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा आइतबारदेखि सुरु भएको सरकार विरोधी प्रदर्शन आज पनि जारी छ। हमाससँग सम्झौता गर्न माग गर्दै बन्धकका परिवारले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दल लिकुड पार्टीको तेल अवीवस्थित मुख्यालय बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रधानमन्त्री नेतन्याहुले सत्ता लम्ब्याउन युद्धविराम र बन्धक रिहाईको सम्झौता गर्न नदिएको आरोप लगाउँदै आएका छन्। इजरायली सेनाले गाजाको एउटा भूमिगत सुरुङमा 6 जना बन्धकको शव फेला पारे यता हमाससँग सम्झौता गर्न माग गर्दै देशका मुख्य सहरमा आइतबारदेखि व्यापक विरोध प्रदर्शन गर्दै आएको छ। यसैबीच विपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री याइर लापिडले नेतन्याहुको वर्तमान सरकार सत्तामा रहुन्जेल हमाससँगको युद्ध नरोकिने आरोप लगाउनु भएको छ। नेतन्याहुले लिँदै आएको अडानले अमेरिका सहितका उसका साझेदार देशहरूलाई निराश बनाउनका साथै उनका आफ्नै रक्षा मन्त्री योआभ गालान्टसँगको मतभेद पनि बढाएको रोइटर्सले टिप्पणी गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा हुने साफ महिला च्याम्पियनसिपको तालिका सार्वजनिक भएको छ। कार्तिक 1 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगितामा नेपालले पहिलो खेलमा भुटानको सामना गर्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज प्रतियोगिताको तालिकाबारे जानकारी दिएको हो। उद्घाटन खेलमा पाकिस्तानले भारतको सामना गर्नेछ। यसैगरी दोस्रो खेलमा श्रीलङ्काले मालदिप्ससँग खेल्दा नेपालले कार्तिक 2 गते पहिलो खेल खेल्नेछ। साफका सबै खेल दशरथ रङ्गशालामा हुने साफले जनाएको छ। यसैगरी नेपालले आफ्नो दोस्रो खेल मालदिप्ससँग कार्तिक 5 गते खेल्नेछ। समूहको अन्तिम खेलमा नेपालले 8 गते श्रीलङ्काको सामना गर्नेछ। समूह एमा भारत सहित बङ्गलादेश र पाकिस्तान छन्। त्यस्तै समूह बीमा आयोजक नेपालसँगै श्रीलङ्का, मालदिप्स र भुटान छन्। दुवै समूहका शीर्ष 2मा रहने टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल कार्तिक 14 गते दशरथ रङ्गशालामा हुनेछ। एन्फा महिला लिग अन्तर्गत आज एन्फा कम्प्लेक्समा भएको खेलमा त्रिभुवन आर्मी क्लबले सङ्कटा क्लबलाई 4-0ले हराएको छ। महिला लिगको पहिलो चरणको अन्तिम खेलमा आर्मीले पहिलो जित दर्ता गरेको हो। खेल प्रतिस्पर्धात्मक बने पनि 7 महिनादेखि अभ्यास गरिरहेको सङ्कटा क्लबले गोल भने गर्न सकेन। उपाधि लक्ष्यसहित लिगमा होमिएको आर्मीले भने खेलको 19औं मिनेटमा नै पहिलो गोल गरियो। सावित्री देवी मगरको गोलसँगै आर्मीले अग्रता लियो। पहिलो हाफमा सङ्कटाका प्रशिक्षक रविन्द्र सिलाकारले 3 खेलाडी परिवर्तन गरेको भए पनि उनको रणनीति सफल बन्न सकेन। बरु खेलको 62औं मिनेटमा आर्मीले अग्रता दोब्बर बनायो। यसपटक विमला चौधरीको कर्नर प्रहार सिधै गोलमा परिणत भएको थियो। यसैगरी अनिता लम्जेलले खेलको 77औं मिनेटमा गोल गरिन्। यता सङ्कटाकी डिफेन्डर अनुश्री थेबेबाट आत्मघाती गोल भएपछि आर्मीले एक गोल कोसेली पाएको थियो। समग्रमा 4-0 को जितसहित सुखद सुरुवात गरेको आर्मीले 3 अङ्क जोडेको छ। लिगको दोस्रो चरणका खेल भोलि सुरु हुँदैछन्। भोलि 2 खेल हुनेछन्। दिउँसो 12:30 बजे हुने खेलमा बागमती प्रदेशले कोशीको सामना गर्नेछ। त्यसैगरी 4:15 बजे वालिङ नगरपालिकाले कर्णाली प्रदेशसँग खेल्ने तालिका छ। लिग अन्तर्गत भदौ 22 गते दशरथ रङ्गशालामा हुने भनिएको आर्मी र एपीएफको खेल एन्फा कम्प्लेक्समा नै हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। महिलातर्फ न्यू डायमन्ड र एपीएफ क्लबले एक खेल अगावै राष्ट्रिय लामाचौर कप भलिबल प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेका छन्। आजै भएको पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले जित दर्ता गरेको छ। राउन्ड रोबिन शैलीमा पोखराको लामाचौर कोर्टमा जारी प्रतियोगिताको दोस्रो दिन न्यू डायमन्डले घरेलु टोली गण्डकी प्रदेशलाई सोझो सेटमा हराएको हो। पहिलो सेटमा सशक्त रूपमा प्रस्तुत हुँदा डायमन्डले गण्डकीलाई 25-13ले स्तब्ध बनायो। दोस्रो र तेस्रो सेटमा पनि गण्डकीलाई दबावमा राखेर समान 25-16ले पाखा लगाउँदै डायमन्डले सहज जित हात पार्यो। आजै भएको अर्को खेलमा विभागीय टिम एपीएफ क्लबले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमै हराउन सफल भएको छ। एपीएफले एभरेस्टलाई हराउने क्रममा 25-10, 25-11 र 25-13 को जित हात पार्यो। आजै भएको पुरुषतर्फको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले ट्राभल इन्क्वायरी गलकोट क्लबलाई 3-0 को सेटमा पाखा लगाएको छ। पुलिसले गलकोटमाथि तीनै सेट दबावमा राख्दा 25-12, 25-17 र 25-22ले जित निकाल्न सफल भयो। जितसँगै महिलातर्फ न्यू डायमन्ड र एपीएफले दुई जितका साथ समान 6-6 अङ्क जोडेका छन् भने पुरुषतर्फ नेपाल पुलिसले पनि दुई खेलमा जित हात पारेर 6 अङ्क नै बटुलेको छ। स्थानीय टिम गण्डकी प्रदेश र विभागीय टिम एपीएफ बीचको खेल वर्षाले प्रभावित बन्दा स्थगित भयो। यो खेल भोलि बिहान हुने आयोजकले जानकारी दिएको छ।
पेरिस प्यारालिम्पिक्समा नेपालका लागि ऐतिहासिक काँस्य पदक जितेर पलेशा गोवर्धन फर्कदा उनको भव्य स्वागत गरिएको छ। मुलुककै लागि अहिलेसम्मको सबैभन्दा ठूलो पदक जितेको खुसियाली राष्ट्रपति प्रधानमन्त्री हुँदै सिंगो मुलुकले मनाएको छ। पदक लिएर काठमाडौँ फर्केकी पलेशा गोवर्धनले ओलम्पिक पदक जित्ने देशमा नेपाल पनि सामेल र आफूले देशका लागि गरेको बाचा पूरा भएको बताइन्। पदकको खुसियालीमा झुमेका खेलाडी र खेलप्रेमीले समेत नयाँ आशा र उत्साहको सुरुवात भएको बताएका छन्। यो सफलताले खेलमा लगानी बढाउन राज्यमाथि पनि दबाव परेको छ।
पेरिस पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धनको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चबाजा र ब्यान्डबाजा सहित हजारौं मानिस उपस्थित भए। हातमा माला र खादा ब्यानर सहितका खेलाडी र खेल पदाधिकारीहरू पनि सहभागी थिए। यो दृश्यले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चहल पहल नै भिन्नै देखाएको थियो, मानौ कुनै मेला, उत्सव र महोत्सव जस्तो। प्यारालिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धन, उनका प्रशिक्षक कविराज नेगी लामा र पुरै टिमलाई स्वागत गर्न सिंगो देश तत्पर देखिन्थ्यो। स्वागत गर्न उपस्थित भिडबाटै कसैले भन्दै थियो, स्वागत होस् त यस्तो, खेलाडी होस् त पलेशा जस्तो। घडीमा लगभग बिहानको 8 बजेको थियो। पलेशा र उनको टोली चढेको विमान अवतरण गर्यो। त्यो सँगै इतिहासमै पहिलो पटक ओलम्पिक पदकले नेपाली भूमि टेक्यो, जुन क्षण नेपालका लागि ऐतिहासिक थियो। उनको स्वागतमा युवा तथा खेलकुद मन्त्री, खेल पदाधिकारी, प्रशिक्षक, खेलाडी र खेलप्रेमीको बाक्लो उपस्थिति थियो। प्यारालिम्पिक्सको तयारीका लागि एक महिना अघि पलेशा बेलायत जाँदा उनले आफू पदकसहित स्वदेश फर्कने बताएकी थिइन्, जुन बाचा उनले पुरा गरिन्।
सो मेरो क्वार्टर फाइनलको म्याच चाहिँ नि हाम्रो वेट क्याटेगोरीको नम्बर 1 प्लेयरसँग थियो। So I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि 1 किकले गर्दा 8 र 10ले गर्दा चाहिँ नि मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन। But obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन। जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो।
बिना कुनै पूर्वाधार र घरेलु प्रतियोगिता, छोटो समयको तयारी तर दृढ आत्मविश्वास, संकल्प र परिश्रमले पलेशालाई नेपालका लागि कृतिमानी खेलाडी बनाएको हो। सरकारले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै लगानी बढाए नेपालले निकट भविष्यमा थप ओलम्पिक पदक जित्न सक्छ।
पारा खेलकुदमा चाहिँ प्रशिक्षकहरू चाहिँ अभाव छ, नभएको खण्डमा छ। त्यो पारा खेलकुदमा नि अब सबै नन पारामा सबै प्रशिक्षकै प्रशिक्षक छ राष्ट्रिय खेल परिषदमा चाहिँ कार्यरत कर्मचारीहरू। त्यस्तोमा चाहिँ मलाई बरु भन्दा पनि सबै खेलाडीहरूलाई चाहिँ उनीहरूलाई घाँस पास कपास शिक्षा स्वास्थ्यको व्यवस्था मिलाएर उनीहरूलाई कसरी ट्रेनिङ गराउने व्यवस्था चाहिँ राष्ट्रिय खेल परिषदले चाहिँ मिलाइदियो भने चाहिँ अझ यो टोकियो यो लस भेगन्समा र यो लस भेगन हुने पारा ओलम्पिक र यो 2026मा हुने एसियन गेममा चाहिँ पाराबाट धेरै मेडल आउँछ, मैले धेरै सम्भावना देखेको छु।
पलेसाको सफलताले नेपाली खेलकुदसँग सरोकार राख्ने सबै निकायको जिम्मेवारी बढाएको छ। अब उचित लगानीसँगै खेलाडीलाई देशमै बाँच्न सक्ने अवस्था बनाउनु आवश्यक छ।
अब निश्चित रूपमा मलाई लाग्छ सबैलाई यसले चाहिँ नि झकझगाउने काम चाहिँ नि गर्छ भन्ने लाग्छ। हामी त हिजोदेखि Nepal Olympic Committee, Para Olympic Committee, अब अहिले चाहिँ नि जुन एसोसिएसनहरू र यो खेलको जुन मेडल ल्याउने सङ्घ नेपाल टेक्वान्डो सङ्घले एउटा चाहिँ नि खेलाडीलाई उचित खालको वातावरण दिने, खेल क्षेत्रलाई लगानी गर्ने, खेलाडीलाई चाहिँ नि एउटा व्यवस्थापन गर्ने काममा सरकारको चाहिँ नि ध्यान जानुपर्छ, लगानी बढाउनुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ, तर त्यो अनुसार हुन सकेको छैन।
कुनै एक सभाको सम्मान र पदक जितेपछि गरिने आर्थिक सहयोगले मात्र नेपाली खेलकुद क्षेत्रको समग्र विकास र विस्तार गर्न सक्दैन। त्यसका लागि राज्य र खेल क्षेत्रमा आबद्ध सबैले ध्यान दिनुपर्छ। पूर्वाधार निर्माणदेखि घरेलु प्रतियोगिता सबैमा व्यापक लगानी हुनुपर्छ। त्यो सँगै तत्कालीन र दीर्घकालीन रणनीति र योजना बनाउनुको विकल्प छैन। यो सफलता नेपाली खेलकुद जगतको इतिहासमा अहिलेसम्मको सबैभन्दा ठुलो सफलता हो। यसरी नै ओलम्पिक र पारा ओलम्पिकमा मेडल ल्याउन राज्यले लगानी गर्नुपर्ने आवश्यकता छ। पूर्वाधारहरू निर्माण हुनुपर्छ, खेलाडीहरूलाई खेलेरै बाँच्न सक्ने वातावरण हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लिटिलका साथ सुभाष रोकाया, काठमाडौँ।
खेलाडी राष्ट्रका गहना मानिन्छन्। ती राष्ट्रिय गहनाहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम, नेपालको छवि उच्च बनाउँदा सायद गर्व नगर्ने नेपाली कमै हुन्छन्। सबै नेपाली दङ्ग छन् यति बेला। ओलम्पिकमा पलेसाले काँस्य जितेर नेपालमा उनको स्वागत भएसँगै खेल क्षेत्रमा पनि अब आशाको किरण प्रवाह भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ओलम्पिकमा नेपालका लागि ऐतिहासिक पदक जितेकी पारा खेलाडी पलेसा गोवर्धनलाई बधाईसहित सम्मान गर्नुभएको छ। राष्ट्रपति पौडेलले पलेसा र प्रशिक्षक कविराज नेगीलाई राष्ट्रपति कार्यालय शीतल निवासमा बोलाएर सम्मान गर्नुभएको हो। राष्ट्रपति पौडेलले पलेसाको सफलताले देशको शिर उच्च भएको बताउँदै अर्को पटक स्वर्ण पदक ल्याउने गरी तयारी गर्न सुझाव दिनुभयो। उहाँले खेलमा लगानी बढाउन खेलकुद मन्त्रीलाई आग्रह गर्नुभयो। त्यस अवसरमा खेलकुद मन्त्री तेजुलाल चौधरी, पेरिस पाराओलम्पिकका सहभागी तेक्वान्डोके भरत सिंह महता, पलेसाका बुवा आमा र तेक्वान्डो संघका पदाधिकारी सहभागी थिए। आजै काठमाडौँ महानगरपालिकाले पनि पदक विजेता पलेसा र प्रशिक्षक लामालाई नगदसहित सम्मान गरेको छ। महानगरपालिकाले पलेसालाई 5 लाख र प्रशिक्षक लामालाई 3 लाख नगदसहित सम्मान गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोले सीमित स्रोत साधनका बीच विकासोन्मुख देशले पनि ओलम्पिकमा पदक जित्न सक्छन् भन्ने पलेसाबाट प्रमाणित भएको बताउनुभयो। काठमाडौँ महानगरले पारा खेलाडी भरत सिंह महतासहित तेक्वान्डो संघ र नेपाली तेक्वान्डोसँग जोडिएका भूतपूर्व खेलाडीलाई समेत सम्मान गरेको छ।
खेलकुद मात्र नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँले जुन हौसला दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ खेलकुद क्षेत्रमा मात्र नभएर जुनसुकै क्षेत्रमा हामी सानो देश, हामी विकासोन्मुख देश भए तापनि हामीले जे छ हाम्रो स्रोत साधन, हामीसँग जे क्षमता छ, हामीसँग जे सिप छ, त्यतिले पनि विश्वमा नाम आफ्नो चम्काउन सकिँदो रहेछ, नेपाललाई चाहिँ विश्वभरि चिनाउन सकिँदो रहेछ भन्ने चिज हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबै इन्सपायर भएको छौँ।
सबैजनालाई एउटा गर्व गर्ने ठाउँ दिनुभएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउन नहुने चाहिँ कुनै पनि व्यक्तिको लागि अथवा स्पोर्ट्स पर्सनको लागि खेलमा मात्र होइन, हरेक क्षेत्रमा अघि बढ्नको लागि परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ उहाँको आमा बुवाबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ।
पलेसाले जितेको पदकसँगै 60 वर्षसम्मको सहभागितापछि नेपाल ओलम्पिकमा पदक जित्ने देशको सूचीमा समावेश भएको हो। नेपालले सन् 1964 को टोकियोमा पहिलो पटक समर ओलम्पिक्समा सहभागिता जनाएको थियो। यसपालि पलेसाले पारा ओलम्पिक्समा पदक जिताउँदै कीर्तिमान स्थापित गरेपछि सिंगो देश गौरवान्वित बनेको हो।
K44 category अन्तर्गत महिला 57 केजी मुनिको तौल समूहमा शुक्रबार काँस्य पदक जित्दा पलेसाले सर्बियाकी मारिजा बिकेबलाई हराएकी थिइन्। 13 वर्षको उमेरदेखि नै तेक्वान्डो खेल्न सुरु गरेकी पलेसा दुई पटक ओलम्पिक खेल्ने नेपालको एकमात्र पारा खेलाडी हुन्। पलेसाको यो सफलताले शारीरिक कमजोरी सफलतामा बाधक बन्दैन भन्ने पनि प्रमाणित गरेको छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।